Hi everyone, welcome back to our channel. हेर्नु न, म कस्तो सन्चो नभएर टन्सिल यहाँ पाकेर नि ज्वरो आएर 2 दिन 3 दिन भयो थला परेर सुतिरहेको छु। हिजो त ड्युटी पनि गइनँ। आज चाहिँ अलिक सन्चो भयो भने जान्छु, होइन भने आज पनि जान्न। 2 दिन छुट्टी, आज हिजो त छुट्टिहाल्यो, अब आज चाहिँ खै के हुन्छ हेरौँ। अनि भोलि त्यहाँ तलतिर बर्थडेमा पनि बोलाइराख्नु भएको छ, अब खै गयो होला जस्तो छैन हो, कान्छा चाहिँ जान्छ होला। सन्चो नभएर दिनभरि सुतै भयो आज पनि, केही गरेको छैन, केही गर्नु पाएको छैन होइन। अलिक घट्यो कि क्या, म त स्लिम भयो जस्तो छ।
अनि यता दिउँसो म आराम गर्दाखेरि मेरो साथी थोमस।
धेरै पछाडि म रेकर्डिङ गर्दैछु, किन भन्दा मलाई सन्चो थिएन, टन्सिलाइटिस भएको थियो अनि ज्वरोले एकदम गाह्रो भइरहेको थियो क्या। 3-4 दिन भयो बेडमा सुतेको सुतै। अनि त्यसपछि ड्युटी पनि गइरहेको छुइनँ, लिभ लिएर बसिरहेको छु। अनि आज चाहिँ बल्ल तल्ल अलिकति ज्वरो चाहिँ कम भयो होइन। घाँटी चाहिँ फेरि उस्तै छ, थुक्नेमा पनि गाह्रो भइरहेछ, बोल्दाखेरि पनि कस्तो अप्ठ्यारो हुन्छ। औषधि चाहिँ लिइरहेको छु, एन्टिबायोटिक थपेको छु, अब ठिकै हुन्छ होला। अनि खानेकुराहरू हल्का बारिरहेको छु अनि भोइस रेस्ट गर्नु भने। हाई एभ्रिवान, सन्चै हुनुहुन्छ? आफ्टर सो लङ म चाहिँ आज रेकर्डिङ गर्दैछु। I'm recording from Sarangdanda Panchthar होइन। अनि मलाई चाहिँ अलि दिनदेखि सन्चो थिएन, टन्सिलाइटिस भएको थियो अनि पुरा बेड रेस्ट गरिरहेको थिएँ कि सिकिस्तै बिरामी भयो। अनि एन्टिबायोटिकहरू खाएर आज पनि अलि बेटर फिल भइरहेछ र अनि रेकर्डिङ गरेको। कति 4-5 दिनै बेड रेस्ट गर्नु पर्यो अनि लिभ पनि लिएँ, ड्युटी पनि गइनँ। धन्न हिजो चाहिँ छुट्टी थियो अनि आज पनि स्याटरडे भइहाल्यो, छुट्टी भइहाल्यो होइन। अनि म चाहिँ यहाँ अब बारीमा टमाटर छ कि लोकल टमाटर पाकेको भनेर हेर्न लागेको। अनि यसो बहाना बहानामा रेकर्डिङ पनि हुन्छ भनेर चाहिँ हेर्न आएको, छ कि छैन हेर्छु नि म। पाक्यो कि भन्ने आश छ, किन भन्दा अस्ति पनि निकै अगाडि टिपेको। खोकी पनि चलिरहेको छ, हेर्नु नि। पाकेछ झप्पै मजाले, बढिया, कति मजाले पाकेछ। यहीँ राखौँ एकछिन। यसलाई यतै चढाइराखौँ न। निकै पो खानु पुग्यो त यिनीहरूले पनि। तर अब चाहिँ सक्यो कि क्या, यिनीहरूको पनि डेट अफ भयो। यसलाई यहीँ छोडिराखौँ होला। तल हाम्रो नयाँ खुर्सानी खाने बेला भयो कि, त्यहाँ तल हाम्रो नयाँ खुर्सानी पनि खाने बेला भयो कि, हेरेर आउनु पर्ला। ओहो, टमाटर अलि यतैसम्म ल्याउनु पर्यो, भरे फेरि कहाँ भित्र यता पसिराख्नु होइन। केमा यहाँ एउटा पातमा थैली बनाएँ मैले। हल्का रिकभर त भयो, तर अलिक कमजोरी भएर होला रिङ्गटाहरू चाहिँ चलिरहेछ। अब खाना निल्नु नै गाह्रो हुन्छ, केही मिठो हुँदैन होइन बिरामी भएको बेलामा। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ नि होइन, सबैलाई त्यस्तै त हुन्छ।
तैपनि अब सुतिराख्दा पनि ह्याङ हुन्छ, अल्छी लाग्छ। अनि त्यही भएर उठेर यसो बाहिर निस्क्यो, यताउति गऱ्यो भने त अलिकति भए पनि फ्रेस फिल हुन्छ नि त। अनि अब तर पानी परेको रहेछ, यस्तो शीत शीतमा खुर्सानीहरू टिप्नुहुन्छ क्या हुँदैन। तैपनि लागेँ म चाहिँ यसको म नल्लाइकन टिप्छु नि त एउटा एउटा त। अस्ति हामीले यो टेकुवा लाएर एकदम राम्रो गरेछौँ। हावाले फेरि फेरि भाँचाउँदैन नि त लडाएर। त्यसै त धन्न ढल्काएछ मात्रै, भाँचेको भए त कहाँ फेरि उठ्थ्यो त। एउटालाई चाहिँ अलिक बाँधै पुगेन है क्या। खुर्सानी अलिक छिप्पेको कहाँ छ, सबै एउटै देख्छु म। यो छिप्पेको हो हुन्छ होला हौ नि। यसलाई टिपेँ मैले, न्वागी हो। The first फल, the first खुर्सानी अफ the year. यहाँ पनि रहेछ। यसलाई चाहिँ यहीँ पाक्न दिउँ जस्तो छ। बिउ पनि त चाहियो होइन, के के गर्ने हौ। यहाँ चाहिँ दुईवटा रहेछ, टिपिदिउँ। अस्तिको भन्दा त ठुलो भएको छ। ल एउटा टिपेँ मैले, यतिले एक दुई दिन पुग्छ, पिरो हुन्छ नि त, पुगिहाल्छ नि। यहाँ त्यो नास्पाती पनि दुईवटा उब्रेको थियो, टिपिहाल्नु पर्यो। मौरी ए के भन्छ बारुलाले खानु थालेछ नि त, दुइटैलाई पो खाइदिएछ त। नटिपी भएन नि अब, अस्ति टिपिहाल्नु थिएछ नखाइकन। यहाँ चाहिँ यसको त झन् खान्छ होइन। ला यो त झन् कस्तो बिगारेछ, बारुलाहरूले खाइदिन्छ। अनि त्यसपछि पानी परेपछि त्यही नै कुहिँदो रहेछ है बोटैमा। यो बोट यस्तो छ, अब अर्को साल फेरि टन्नै फल्छ। सक्यो, यति हो यो बोटको फल यो सालको। टिङ टिङ। ए मैले बारीबाट ल्याएको सामानहरू आज। कान्छोले यहाँ चुल्हा लिप्दैछ। He's the man, he's the man, he's the man. यता दुईजनाको स्पेसल तरकारी बन्दैछ, करेला, चना मटर, आलु। भान्जी कहाँबाट आएको?
तल गोठबाट।
गोठबाट? म यहाँ गार्डनहरू हेर्दै थिएँ कि, अनि भान्जी चाहिँ तलबाट आउँदो रहेछ। अनि एजेलियाहरू कति धेरै फुलिरहेछ हौ अहिले। Hi everyone. So अनि आज चाहिँ धेरै पछाडि ड्युटी पनि लाग्यो। अब धेरै ठिक भयो नि, अहिले त निको भइसक्यो म पनि। So we are leaving. फुलहरू दामी फुलिरहेको रहेछ। अब घर फर्केको हामी, अनि मसँगै आई रकी पनि सँगै जाँदैछ। रकु ओ चाट्दैछ, पछ्याउँदै हिँड्छस्, नगर न, नचाटै। बाजे बाजे यहाँ माथितिरको बाजे हो, आङदिम्बे बाजे नै हो, माइला बाजे भन्छ। अनि उहाँ चाहिँ यहाँ काम गर्दै हुँदो रहेछ। उहाँहरूको यहीँ छ नि त गोठ। यहाँ पनि इस्कुसको मुन्टाहरू रहेछ हौ। इस्कुस त फल्न थालेछ नि पर मूल घरमा, हाम्रो मूल घरमा फल्न थालेछ। एउटा एउटा सानो सानो चिचिला देखिरहेको थिएँ। रकी हान्छ म कुद्दै आउँदैछ। मलाई त कस्तो भोक लाग्यो, त्यो बाहिरको चटपटेहरू नखाएको कि, अनि खाजा लिएर जाने भन्दै थिएँ, फेरि के बनाउने भन्ने नै भएन क्या, अल्छी लाग्यो। फेरि एक्लै कहाँ बसेर खाँदै बस्नु होइन साथीहरूसँग। फेरि चाउचाउहरू पनि नाख लाग्यो मलाई, अस्ति बिरामी हुँदा मैले खाएको थिएँ, अहिले त त्यति मन पर्ने छोड्यो। एक दुई दिन त हो, तर फेरि चटपटेमा लाएर खायो भने त फेरि अहिले पनि खाइदिइहाल्छु नि। घर गएर खाजा बनाएर खान्छु जे भए पनि, मलाई भोक लाग्यो। यहीँ फुल तरुलको झ्याम घारी छ रोड साइडमा, त्यो त फुल्छ पनि, म त रातो फुल्छ। अनि स्कुले केटाकेटीहरू अघि गइसक्यो कि क्या हो, सधैँ त बाटोमा भेट्थेँ। यो चाहिँ मेन रोड हो, ठुलो रोड। यहाँ एक ठाउँ चाहिँ यो गहिरी ठाउँमा चाहिँ अलिक सुनसान हुन्छ, जङ्गल जङ्गल टाइपको, तर खुल्ला छ रोडले गर्दा। अनि यहाँ साइड साइडमा अम्लिसो बारीहरू, अलैँचीहरू पनि रोपेको छ मान्छेले। त्यो जग्गा धनी चाहिँ सायद बिर्तामोड बसेर सरिसक्नु भएको होला, उहाँहरूको योहरू चाहिँ यही छ। अरूले लियो कि कतै किनिसक्यो कि के बुझ्नु सकिएन। अनि यहाँ अलैँचीको बोटहरू छ, अम्लिसोहरू छ। यहाँ यो ठाउँमा चाहिँ अलि हिलो हुन्छ। अस्ति हामी यहाँ छेउमा त लडेको नि बाइकमा, चिप्लेको भनौँ न, लडी त मान्छे त त्यस्तो केही भएन। अनि यहाँ चाहिँ अलिक चिसो हुन्छ हौ ठ्याक्कै यो एरियामा, यति यो गहिरोमा। पर हामी बसेकोमा नि हाम्रो घर एरिया पनि चिसो छ कि, तर यहाँ चाहिँ चिसो हुन्छ। अनि पर देवीथान पनि छ है। पर डाँडामा चाहिँ नि अलिकति तातो हुन्छ। यहाँ हामी यो गहिरो हामी बसेको ठाउँभन्दा न्यानो, घाम लागिरहेको छ, बिहानदेखि बेलुकासम्म घाम लाग्छ। अनि यता चाहिँ घाम अलि हिउँदको टाइममा त ढिलै आउँछ, 7 बजीतिर त्यस्तै त होला होइन, 7-8 बज्छ। अनि बेलुका नि अलिक चाँडै यहाँबाट ओझेल भइहाल्छ। पर डाँडामा चाहिँ बिहान लागेदेखि बेलुका डुबिन्जेलसम्म घाम लागिरहेको हुन्छ। धेर बोल्नु हुँदैन हौ, खोकी चलिहाल्छ। पहिला पहिला पूजा गरेको ठाउँ रहेछ। पानी उम्रिन्छ यहाँ कता हो, बाह्रै मास पानी भइरहेको छ यहाँ, अलिअलि निस्किरहेको हुन्छ। अब अहिले त रोडले गर्दाखेरि पानी सानी पनि कुनि कहाँबाट उम्रिन्छ कुनि। यहाँको यो ठुलो ठुलो झ्याङहरू चाहिँ यो सबै उयो हो, चियाहरू। यहाँको चिया नस्यारेर नकाटेर नि यस्तो भएको। यहाँको मेन चियाको धनीहरू चाहिँ त काठमाडौँमा हुनुहुन्छ। उहाँहरूले त यो जग्गा लिजमा दिनुभएको छ अरूलाई, तर उहाँहरूले पनि भ्याउनु होला, अरू अरू कामहरू पनि हुन्छ होइन। इस, त्यो घर यहीँ हो हाम्रो माथिल्लो घर, तलको हाम्रो। अनि यहाँ इस्कुसहरू कति धेरै लाउनु भएको छ, झ्याङ्ग छ। कुखुराहरू, बाख्रा कुखुरा मोज गर्दैछन्। पप्पीको घर है यो, पप्पुलालको घर। अनि यहाँ ओहो काँक्रा त सोलिड छ त हौ, लम्चा लम्चा। कान्छीले सरसफाइ गरे जस्तो चाहिँ। मकैहरू पाकेछ, हाम्रोभन्दा अगाडि रोपेको हो नि त, त्यही भएर छिटो पाकेको। फर्सीको बोट त होला नि यिनीहरू सबै, कि तर्सी हो। ऊ टिमन के गर्दैछ चोर जस्तो।
टिमन, के गरेको? आऊ तल। हेलो टिमन, यता उसको साङ्ली खोलीवरी पो निस्केछ त। साङ्लोसँगै छिङ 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 बज्दै सबै मेरो जुत्ताहरू कुल्चिदिएर फोहोरै फोहोर बनाइदियो। ओहो, यत्रो चकचक गर्यो तिमीले। हेर्नु नि साङ्ली साङ्ली कसरी यसको अड्काउने फुस्क्यो नि भित्र होइन, चकचक गर्छ। यहाँ आज हाम्रो
के को मासु हो यो?
खसीको मासु पाक्दैछ।
खसी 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 बोका बोका बोका।
तलतिर पूर्ण दाईहरूको काटेको हो। त्यहाँ थियो रेडी।
रेडी।
अनि आजको दिन पनि यस्तै नै रह्यो। आजलाई यति नै। Thank you for watching. See in next video.